बच्चीराम सर, यहाँलाई हार्दिक स्वागत छ। तपाईँ यस तादी गाउँपालिकाको स्थानीय बासिन्दा पनि हुनुहुन्छ र तपाईँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ। यो मानेमा तपाईँले आफूले आफैलाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
मलाई चाहिँ एकदमै गर्व लाग्छ। यहाँ अब विभिन्न धर्म मान्ने, विभिन्न सांस्कृतिक मान्ने, नेवार समुदाय, तामाङ समुदाय, क्षेत्री ब्राह्मण समुदाय, दलित समुदाय छन्। यहाँ आफ्नो पहिचान छन्, आफ्नो सांस्कृतिक छन्, उहाँहरू सबैजना मिलेर बसेका छन् हैन। अब सबैले लोसार पनि मान्छ यहाँ हैन। जस्तै हामी एक अर्कामा कसैको घरमा श्राद्ध पर्दैन जान्छौँ, हाम्रो घेवा पर्दाखेरि आउँछौँ। हामी सबै समुदाय मिलेर बसेका छ। त्यही भएर यहाँ भौगोलिक हिसाबले पनि हाम्रो यहाँ एकदमै तलदेखि माथिसम्म पुरै समेटिया छ। त्यही भएर मलाई चाहिँ आफ्नो यो वडामा सबैसँग मिलेर बस्नु पाउँदा एकदमै गौरवान्वित हुन्छु, खुसी लाग्छ।
तपाईँ यहाँको निर्वाचित प्रतिनिधि पनि होइन, तपाईँले चुनावमा जाने बेलामा एउटा सपना देख्नु भएको थियो होला, यो आफ्नो वडालाई यस्तो बनाउँछु उस्तो बनाउँछु र यो गर्छु ऊ गर्छु भनेर एउटा जनताहरूले चाहिँ बाचा पनि गर्नुभएको थियो होला। र त्यो मानेमा चाहिँ तपाईँले कति बाचाहरू पुरा गरे जस्तो लाग्छ अथवा तपाईँको सपनाहरू कति प्रतिशत पुरा भए जस्तो लाग्छ, अलिकति बताइदिनुहोस् न।
मैले जे सोचेको छ त्यो चाहिँ भएन हैन। अब यो गर्नु र सोच्नु र गर्नुमा फरक हुँदो रहेछ। तर मैले अहिले हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि यो ठाउँमा चाहिँ तपाईँको हाम्रो गाविस ठुलो भएको कारणले गर्दा विकासको हिसाबले अत्यन्तै पछाडि थियो हैन। त्यसैले अहिले हामी भएपछि हामीले जुन स्कुलमा, स्वास्थ्यमा, शिक्षामा लगायत यो बाटो भौतिक पूर्वाधारमा जति सोचेको थियो त्यति नभए पनि तर धेरै राम्रो चाहिँ उल्लेखनीय कामहरू चाहिँ भएको मैले महसुस गरेको छ। जे सोचेर आएछ त्यो चाहिँ मैले गरेको छु, राम्रो भएको छ जस्तो मलाई लाग्छ।
कामैको कुरा गर्दाखेरि तपाईँको वडामा कुन कुन ठाउँमा कुन कुन कामहरू भइरहेको छ?
हामीले शिक्षामा अहिले तपाईँको हाम्रो भौतिक पूर्वाधारको हिसाबले सबै ठाउँमा चाहिँ सबै हाम्रो तिनवटा स्कुल छ, तिनवटै स्कुल सम्पन्न भइसकेको छ। अहिले तपाईँको शिक्षकहरू पनि दरबन्दी हामीले गाउँपालिकाको निजी स्रोतबाट गरेर भए पनि दरबन्दीहरू पनि फुलफिल भइसकेको छ। शिक्षामा एकदम उल्लेखनीय प्रगति भएको छ। स्वास्थ्यमा चाहिँ हाम्रो अहिले 1 करोड 88 लाखको भवन बन्दैछ। बर्थिङ सेन्टर पनि अब यही महिनाबाट सञ्चालन हुँदैछ। कोभिडको कारणले हामीले अघिल्लो वर्षतिर नै बर्थिङ चलाउने सोच राखेका थियौँ, तर कोभिडको कारणले गर्दा चाहिँ यसपालिबाट मात्रै बर्थिङ सेन्टर सञ्चालन गर्न लागेको छु। पूर्वाधारको क्षेत्रमा पनि हामीले हाम्रो बाटो चाहिँ एकदमै साँघुरो सानो थियो पहिला, अहिले चाहिँ हामीले ब्याक कटिङ गरेर बस सञ्चालन गरेको छ।
हजुर, कामैको कुरा गर्दाखेरि तपाईँको वडामा कुन कुन कामहरू पुरा भइसक्यो र कुन कुन कामहरू सुचारू हुँदैछ अथवा भावी योजनाहरू के के छन्?
हाम्रो गाउँको यो वडाको चाहिँ सबैभन्दा सिरान चिलाउने गाउँमा समेत बस सञ्चालन भइरहेछ। अब हामी आगामी दिनमा चाहिँ बर्खामा पनि त्यहाँसम्म चाहिँ बस सञ्चालन गर्ने चाहिँ गर्नको लागि चाहिँ अति आवश्यकता ठाउँमा ढलान गर्ने, जाली हाल्ने, ग्याबिङ गर्ने गरेर चाहिँ अगाडि बढाइरहेछौँ। खानेपानीको क्षेत्रमा अलिकति हामीलाई यहाँ विभिन्न आयोजनाहरू त बन्यो, तैपनि अब प्राविधिक कारणले गर्दाखेरि चाहिँ मिटर सिस्टमहरू नभएको कारणले कोही कोही ठाउँमा समस्या छ। समस्या ठाउँमा भएको ठाउँ पनि हामीले पाइप खरिद गरेर मूलहरू गरेर सकेसम्म हामीले सहजीकरण गरेर गरिरहेछौँ। जति हाम्रो मठ मन्दिरहरू, स्कुल के अरे यो धार्मिक मठ मन्दिरहरू पनि हामीले टोल स्तरमा, गाउँ स्तरमा अब हामीले यही रालुका मन्दिर पनि वरिपरि हामीले अहिले पनि ढलानहरू गर्ने क्रम जारी छ। मन्दिरहरू पनि धेरै ठाउँ बनाएका छौँ, मानेहरू बनाइरहेछौँ। अहिले विकासको क्रमहरू चाहिँ हुँदैछ, तीव्र गतिमा राम्रै हुँदैछ।
हजुर, त्यो माथिको माने र धनेश्वर मन्दिरको कामहरू पनि भइरहेको देखिरहेको थियौँ होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
धनेश्वर मन्दिर चाहिँ पुनः भुइँचलोभन्दा अगाडि चाहिँ भत्केर ध्वस्त भएको थियो। अहिले हामीले तत्कालै हामी निर्वाचित भएपछि गाउँसभाबाट बजेट विनियोजित गरेर अहिले मन्दिर सम्पन्न भइसक्यो। अब अहिले अलिकति गोरेटो बाटो सिँढी बनाउँदैछ। अनि माने पनि हामीले अहिले यही वर्ष अब यही पालि नै अब यो एक महिनाभित्रमै हामी सम्पन्न गर्दैछौँ। त्यहाँ पनि धार्मिक माने पनि अब करिब अन्तिम चरणमा भइसकेको छ।
सुचारू भइरहेको कामहरू र गर्नुपर्ने बाँकी कामहरू के के छन् होला?
अब अझै पनि अब धेरै कामहरू बाँकी छन् हैन। अब पछिको हामी पछाडि अब जो जनप्रतिनिधि आए पनि अब मलाई चाहिँ के लाग्छ भने हामीले जे जति लगानी गऱ्यौँ भुइँचलो अगाडि अब घर बनाउनको कारणले गर्दा विभिन्न शाखा बाटोहरू प्रत्येक टोल टोलमा पुग्यो। बिजुलीको खम्बाहरूको चाहिँ समस्या थियो, त्योहरू चाहिँ हामीले करिब करिब अब सम्पन्न गरिसक्यौँ। प्रत्येक घरसम्म चाहिँ बिजुली बत्तीहरू पुऱ्याइसक्यौँ। तर अब मलाई चाहिँ अब गर्नु भन्नु लागेको छुट्यो चाहिँ हामीले जीविकोपार्जन क्षेत्रमा खासै त्यस्तो लगानी गर्न सकेका छैनौँ। पूर्वाधार करिब करिब सम्पन्न भइसक्यो। अब पछाडिको हामी पछाडिको जनप्रतिनिधि जो आए पनि त्यसले चाहिँ अब जीविकोपार्जन क्षेत्रमा चाहिँ लगानी गरेर जनताहरूको जीवनस्तर उठाउन लाग्नुपर्ने भन्ने मैले चाहिँ हामी हाम्रो तर्फबाट कोसिस गर्छौँ।
यहाँको चाहिँ मुख्य कृषिको उत्पादन के के हुन्छ अथवा यहाँको नगदे बालीहरू के के हुन्?
कृषिमा चाहिँ अब हाम्रो यहाँ धान, मकै, कोदो त्यस्तै स्थानीय बाली नै छन्। हामीले अनुदानको चाहिँ अब विभिन्न अब बिउहरू बाँड्ने हैन, किसानहरूलाई बिउहरू बाँड्ने, सिँचाइहरू दिने, विभिन्न विभिन्न बिउ बिजन सिँचाइ अनि विभिन्न कुखुरा पालन, बाख्रा पालन गर्नेहरूलाई अनुदानहरू त दिएको छु। तर त्यस्तो ठुलो अलि दीर्घकालीन ठुल्ठुलो बृहत योजनाको त्यस्तोहरू चाहिँ छैन हैन। आगामी दिनहरूमा चाहिँ हामीले यो कृषि क्षेत्रमा नै प्रायोरिटी वानमा राखेर अघि बढ्नुपर्छ जस्तो लागेको छ मैले।
नगदे बालीहरू के के हुन्?
यहाँ चाहिँ आलु तल्लो भेगमा चाहिँ आलु उत्पादन हुन्छ एकदमै हैन। अरू चाहिँ अब यही अब गाई बाख्रा के अरे बाख्रा पशुपालन सम्बन्धी नै नगद खसीहरू छ हैन, त्यसैमा छ।
यहाँको हाम्रो टोटल जनसङ्ख्या कति?
अहिलेको हाम्रो 3009 जना कि कति थियो, 3009।
महिला कति, पुरुष कति?
महिला पुरुषहरू ठ्याक्कै यति त मलाई।
स्वास्थ्यको पनि हाम्रो आफ्नै बिल्डिङहरू बनिरहेको रहेछ हैन? अनि वडा कार्यालयको भवन पनि बनिरहेको रहेछ हैन? अब यो चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ होला?
वडा कार्यालय अब सम्पन्न भइसक्यो। अब अहिले हामीले ठेकेदारले काम सम्पन्न गरेर हामीलाई अब उद्घाटन गर्न मात्रै बाँकी छ। अब कम्पाउन्ड लाउन चाहिँ बाँकी छ। कम्पाउन्ड चाहिँ अहिले हामीलाई बजेट छैन, अहिले भवनलाई मात्रै हो।
यहाँको जनताहरूलाई चाहिँ स्वरोजगार बनाउनको लागि पालिकाले चाहिँ कुनै त्यस्तो कृषि सम्बन्धी अथवा अन्य कुनै पेसा सम्बन्धी तालिमहरू, सेमिनार गोष्ठीहरू गरेर प्रशिक्षित गराउने काम गरेको छ कि?
अहिले तालिमहरू हामीले किसानको लागि च्याउखेती तालिम गरेका छौँ, बाख्रा पालन तालिम गरेका छौँ हैन, बिउ बिजन सम्बन्धी तालिम गरेका छौँ, सिलाइ बुनाइहरू धेरै छन् हैन, त्यस्तो छन्। तर अब हामीले अब अहिले विभिन्न किसानहरूलाई तालिम दिने क्रम, अब बिउ बोका अनुदान दिने कार्यक्रमहरू छ हैन, त्यसरी नै गरिरहेछौँ अगाडि बढ।
हस्, धन्यवाद सर।